यहाँ त राजनीति पनि भइरहेको जस्तो अनुभव भयो हामीलाई त। अनि हाम्रो माग चाहिँ के छ भन्दाखेरि चाहिँ हामी एउटा गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भएर हामी उहाँलाई सघाउने पनि छौँ, सघाउँदै पनि छौँ। अनि आजसम्म हामीले स्टेट गभर्मेन्टको पनि जति पनि उहाँले हामीलाई यहाँनिर स्टेट गभर्मेन्टको कतिवटा पार्टीगत हिसाबमा हामीलाई यहाँनिर प्रोग्रामहरू फ्याँक्छ, हामीले त्यो प्रोग्राममा पनि एटेन्ड दिइरहेका छौँ, गरि नै रहेका छौँ। हामी शान्ति नै छौँ, शान्ति नै राखिरहेका छौँ, आफ्नो सङ्गठनलाई शान्ति रूपमा हामीले चलाइरहेका छौँ। हामीले स्कुल चलाइरहेका छौँ। हामी स्कुल गएन भनेदेखिलाई स्कुल बन्द हुन्छ, प्राइमेरी स्कुल कतिवटा हामी गएन भने बन्द हुन्छ, यो त हामी ठोकेर भन्छौँ। तर आज सङ्गठनमा मैले हालेको मान्छे या त उहाँले हालेको मान्छे या त स्कुल पहिला टेकेको 2 दिन मात्र भएकोहरूले एपोइन्टमेन्ट पाउँछ। तर हाम्रो 18-20 वर्ष जो चाहिँ 52 वर्ष 53 वर्ष पुगिसक्यो, हाम्रै सर्भिस 12-13 वर्ष पुगिसक्यो भोलिन्टियर सर्भिस, र हामीलाई चाहिँ एपोइन्टमेन्ट दिनु नसक्नु भनेको चाहिँ यो चाहिँ जिटिए फेलेर हो कि हाम्रो सिएमको यो माथि अब हस्तक्षेप हो कि शिक्षा क्षेत्रमा यस्तो खालके राजनीति भयो भने त एउटा प्राइमेरी भनेको त एउटा भोलि समाजको एउटा ठुलो एउटा धुरीखाम्बा हो। आज त्यो क्षेत्रलाई हामीले बनाउँदैछौँ, तर हाम्रै भविष्य चाहिँ यहाँनिर कुनै सुनिश्चित भएको छैन।
नभएको खण्डमा तपाईँले के गर्नुहुन्छ, कस्तो खालको गर्नुहुन्छ?
अब नभएको खण्डमा यस्तो हुन्छ, आज हाम्रो मिटिङ चल्दैछ, अब कतिसम्म उहाँहरूले हामीलाई रेस्पोन्स दिन्छ दिँदैन, त्यहाँदेखि उता हामीहरू पनि सेन्ट्रल कमिटी छ, कोर कमिटी छ, हामी बसेर हामी निर्णय लिनेछौँ, फर्दर स्टेप के उठाउने हो, कसो गर्नुपर्ने हो। अब हामी जिटिएमै छौँ, हामी जिटिएसँगै छौँ, अनि बङ्गाल सरकारसँगै पनि हामी अहिले भनौँ भने अब एलायन्स त भइसकेको नै हामीले देखिसकेका छौँ। हामी एलायन्सै छौँ, अब जिएमसीसँग पनि एलायन्सै छौँ, बङ्गाल सरकारसँग पनि, अनि जिटिए त हामी भातृ सङ्गठन हो, हामी गोजामुमोको त। अब फर्दर स्टेप यदि अब उहाँहरूले हाम्रो कुरोलाई राम्रोसँगले लिनु भएन भनेदेखिलाई अब हामी केही न केही स्टेप त उठाउनै पर्छ। तर अब मैले आज भनेर भएन, मेरो पनि कोर कमिटी छ, मेम्बर छ, सेन्ट्रल कमिटी मेम्बर छ, उहाँहरूसँग सरसल्लाह गरेर फर्दर कस्तो स्टेप उठाइन्छ त्यो अब देखाइ जान्छ। अब यहाँ त के हुँदैछ कुरा भन्दाखेरि अब केही न केही स्टेप उठाउनै पर्छ भन्ने कुरा मेम्बरहरूले हामीलाई प्रेसराइज गर्दैछ। तर भन्ने कुरा चाहिँ अब पार्टी चेन्ज गर्ने भन्ने कुरा आउँदैन, अन्य पार्टीमा जानु भन्ने कुरा होइन यहाँनिर। तर केही न केही स्टेप चाहिँ उठाउनै पर्छ। अब हामीलाई यदि राम्रो भएन भने एक दुई दिनभित्रमा राम्रो भएन भने हामी केही न केही स्टेप उठाउँछौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू टोटल?
हामी टोटली चाहिँ यस्तो छ, हेर्नुहोस्, हामी पहिला 401 थियौँ, यसमा कतिजना बिचराहरू बिचमा खस्यो, एज बाह्र भयो, त्यतिकै त्यतिकै घट्दै घट्दै गयो, अनि लास्टमा गएर हाम्रो 301 थियो। 301मा पनि यहाँ 301मा डुएल गऱ्यो, यो जुन 121 हिजो पायो, एपोइन्टमेन्ट पायो, त्यसमा र हाम्रो सङ्गठनमा दुईपट्टि नाम राख्नेहरू थियो। अनि मैले त्यसलाई खोज तलास गरेर स्क्रुटिनी गरेर डिए अफिसबाट लिस्टहरू निकालेर हेर्दाखेरि मेरोमा पनि रहेछ त्यो नाम, उता 121मा पनि नाम रहेछ। अनि उहाँहरूले हामीलाई राम्रो रेस्पोन्स दियो, हामीले त्यो घटाएर चाहिँ अहिले 282 बनाएका छौँ। तर 282 भनेको चाहिँ यो होइन कि हामी 282 मात्रै होइन नि, फेरि हामी पछाडि मेरै घरमा पनि मै पनि कुनै कुनै जग्गामा केही पोस्ट त छु होला, यो सङ्गठन छोडी त मेरो पनि जग्गा जग्गामा मान्छे छ होला। या यहाँनिर जति पनि हाम्रो 282 भित्रमा प्राय प्राय समष्टि चलाउनेहरू छ, नारी मोर्चा चलाउने छ, युवा मोर्चा चलाउने छ, प्यारेन्ट बडी चलाउने छ, उहाँहरूले पनि काहीँ न काहीँ त आफ्नो हिसाबले पार्टी त चलाइ पनि रहेको छ। अनि भोलि हामीले केही स्टेप उठाएर हामी गयौँ भने त हामी 82 मात्रै हुँदैन, हाम्रो त कमसेकम पनि 1500 15-2 हजार त मान्छे हाम्रो घर त बिग्रिन्छ बिग्रिन्छ। मतलब हामी आस्था राख्दैनौँ, 15-2 हजार चाहिँ मान्छे चाहिँ हामी जिटिएसँग पनि आस्था राख्दैनौँ, बङ्गाल सरकारसँग पनि आस्था राख्दैनौँ।
आउने इलेक्सनमा चाहिँ के छ तपाईँको?
आउने इलेक्सनभन्दा अगाडि यदि उहाँहरूले हाम्रो राम्रो राम्रो रेस्पोन्स दिनु हुँदैन, के गर्नु हुँदैन भनेलाई हाम्रो इलेक्सनमा चाहिँ हामी त्यो इलेक्सनमा कसलाई दिनुपर्छ भोट भनेर मिटिङ सिटिङ त गर्ने कुरा आउँदैन। त्यति बेला हाम्रो भित्री मिटिङ भएर अब त्यति बेला हामीले कस्तो रूप लिनुपर्छ इलेक्सनमा, कसलाई दिनुपर्ने नदिनुपर्ने, त्यति बेला हाम्रो मिटिङ कोर कमिटी मिटिङ भएर हामी सङ्गठनमा फ्याँक्छौँ। हिजो मात्र जुन चाहिँ 121को एपोइन्ट भयो, हामीलाई यहाँबाट हाम्रा नेतृत्वहरूले अनि बोर्डका चेयरम्यानहरूले हामीलाई के भन्दैछ भनेदेखिलाई यो एउटा ढोका खोलिएको हो प्राइमेरीमा, अब राम्रो हुन्छ, अब एपोइन्टमेन्ट हुन्छ भन्दैछ। अब यो भनेको चाहिँ हामीले धेरै सालदेखि सुनेर आएको, सुन्दै सुन्दै आएको।
भोट सकिएर पछि हुन्छ भन्यो भने त हामी त फेरि पहिलाको जस्तै हुन्छ, माछा माछा भ्यागुतै हुन्छौँ। अन्त इलेक्सन अगाडि नै हामीलाई केही न केही गर्नुपर्छ, यो चाहिँ हाम्रो उहाँहरूलाई डिमान्ड हो। अनि यो 121 को बारेमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो 121 को भेरिफिकेसन भएर भएको, भेरिफिकेसन भएको 121 जनाको मङ्पुमा भएको हो, डिआईले गरेको, डिस्ट्रिक्ट इन्सपेक्टरले गरेको हो एजुकेसनको। के त्यति बेला डिआईले पहाडमा 121 मात्रै भोलिन्टियर भेट्यो देखेछ? हामीले 2009 सालदेखिको डिआई अफिसमा एप्लिकेसन दिँदै आएको, मेमोरेन्डम दिँदै आएको, भेरिफिकेसन चाहिँ खालि 121 को लागि मात्रै डिआई बसेको, यहाँ प्राइमेरीको 121 को लागि मात्रै बसेको डिआई। कि यो भित्र खिचडी पाकेको थियो कि खिचडी पाकेको छ? खिचडी पाकेको हुनसक्छ। मलाई त त्यस्तो डाउट भयो यहाँनिर 121 जनाको मात्रै भेरिफिकेसन भएर आज एपोइन्टमेन्ट हुनु, हामी 18-20 वर्षदेखि भोलिन्टियर गर्दै आएको मान्छेको चाहिँ भेरिफिकेसन नहुनु भनेको चाहिँ यो चाहिँ अब के भन्नु, अब यसमा त अब यसमा तपाईँहरूले पनि बुझ्नुहुन्छ होला, मिडियाकर्मीले पनि यसलाई बुझेर यो कुरा के रहेछ भने तपाईँले पनि बुझ्नुहोस्, तपाईँहरूले पनि प्रश्न गरिदिनुहोस्, डिआईलाई पनि प्रश्न गरिदिनुहोस्, गएर हाम्रो अन्य अन्य डिपार्टमेन्टदेखि लिएर हाम्रो यहाँको नेतृत्वहरूलाई पनि यो विषय लिएर प्रश्न गरिदिनुहोस् कि 121 मात्रै त पहाडमा भोलिन्टियर थियो त, डिआईले 121 मात्रै भेटेको रहेछ त यहाँनिर। हामीले 18-19 वर्षदेखि सर्भिस गरेको भोलिन्टियर टिचरहरूको चाहिँ भेरिफिकेसन नहुनु, 121 को हिजो अस्ति एक वर्ष अगाडि खोलेको चाहिँ भेरिफिकेसन हुनु भनेको चाहिँ यो कहाँसम्मको चाहिँ अन्याय र अत्याचार हो यहाँनिर पनि डिआईको पनि अब हो कि नै भन्नुहोस् है लु। अनि यसोसले गर्दाखेरि आज हामी भोको छौँ, यत्रो सालदेखि भयो गरेको भोलिन्टियर टिचर भएर काम गरेको, हाम्रो पनि परिवार छ, हाम्रो पनि नानी पढाउनु पर्छ, भात खुवाउनु पर्छ, तर आज हाम्रो पेटमा लात मार्ने काम भएको छ। यो चाहिँ सिएमले पनि बुझेर हाम्रो सङ्गठनको जति पनि मेम्बरहरू छ उहाँलाई पनि यस्तै तरिकाले 121 को तरिकाले नै बिना क्राइटेरिया बिना कुनै सर्त हामीलाई पनि यसरी नै एपोइन्टमेन्ट दिएको हुनुपर्छ। दिनु किन पर्छ भनेदेखिलाई आज कुनै क्राइटेरिया बिना 121लाई चाहिँ एपोइन्टमेन्ट दिएको छ, त्यसरी नै हामीलाई पनि बिना क्राइटेरिया हाम्रो पनि एपोइन्टमेन्ट भएको हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा माग पनि छ।
हजुर, अहिले भर्खर पनि मैले एउटा मिटिङ एटेन्ड गरेँ है, र अहिले यहाँ अब भलिन्टियर्स नानीहरूले फेरि अर्गनाइज गर्नुभएको रहेछ र म त्यो एटेन्ड गर्दैछु। र अहिले आजको एज अ चेयरपर्सन चाहिँ अहिले मलाई जति पनि सुन्नुमा आएको छ, अहिले चाहिँ एकदम टक अफ the town चाहिँ भएको छ 121 अपोइन्टमेन्ट है। यो 121 अपोइन्टमेन्ट विषय लिएर चाहिँ म के क्ल्यारिफिकेसन दिन चाहन्छु भन्दाखेरि यिनीहरूले धेरै 15-16 वर्ष अगाडिदेखिको भलन्टियरीले काम गरिरहेका छन्, एक एकवटा आफ्नो आफ्नो स्कुलमा काम गरिरहेका छन् र उहाँहरूले धेरै अगाडिदेखिको प्रोसेस चाहिँ गरेको हो, अपोइन्टमेन्टको लागि प्रोसेस गरेकै रहेछन्। र अहिले जिटिएमा चाहिँ हाम्रो चेयरम्यान आउनुभएकोदेखि चाहिँ उहाँहरूले फेरि चेयरम्यानसँग अपिल गरेर चेयरम्यानले नै यो कुरोलाई चाहिँ इनिसिएट गरिदिनु भएकोले गर्दा हिजो 121 जनाको अपोइन्टमेन्ट भएको कुरा चाहिँ त्यहाँ चौरस्ताबाट डिक्लेयर भयो, अघि अनाउन्समेन्ट भयो। र एज अ चेयरपर्सन म सिएम अनरेबल सिएमलाई म धन्यवाद दिन चाहन्छु अनि हाम्रा सम्माननीय चेयरम्यान र भाइस चेयरम्यान जिटिएलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने 121 जनाको अपोइन्टमेन्ट पाउनु भनेको चाहिँ बाहिरकोले पाएन, हाम्रो नानीहरूले 121वटा फ्यामिली इस्टाब्लिस हुनु हो है। त्यो कारणले गर्दा मैले पाइनँ, उसले पाइनँ, that is different issue है, डिफरेन्ट इस्यु हो। तर एटलिस्ट अहिले 2002मा मात्रै उयो भएको, इन्टरभ्यू भएको प्राइमेरीमा, र डिजिएससीको पालादेखि हेरेर जाउँ भने अहिलेसम्ममा 3टा इन्टरभ्यू मात्रै भएको रहेछ। अब तलतिर हेर्नुहोस् भने, सिलगढीदेखि तल हेर्नुहोस् भने प्लेन्समा आफ्टर एभ्री 2-3 इयर्स त्यहाँनिर इन्टरभ्यू भएको हुन्छ र एक वर्ष पनि ढिलो भयो भने उनीहरूले एडिसनल कोटा मागेको हुन्छ। तर यहाँ आज 38 वर्षको स्प्यान अफ टाइम जुन चाहिँ 38 वर्ष छ, 38 वर्षको अवधिमा हेर्दाखेरि पनि आज 3पल्ट मात्रै हाम्रो इन्टरभ्यू भएको छ। भनेपछि हामी चाहिँ कहाँ छौँ? कुन चाहिँ शासन, कुन प्रशासन कस्तो चल्दैछ, सिस्टम कस्तो चल्दैछ, यसले यो कुराहरू यहाँ एकदमै क्लियर हुन्छ। मैले यसको जवाब दिनु पर्दैन, जनतालाई सबैलाई थाहा छ, भुक्तभोगीहरूलाई उहाँहरूसँगै छ यसको आन्सर चाहिँ। तर आज जुन चाहिँ जिटिएबाट 121को अपोइन्टमेन्ट डिक्लेयर भयो, त्यो चाहिँ अब ढोका खोलियो।
र यसमा सबैभन्दा राम्रो कुरो चाहिँ के भएको छ भन्दा अहिले एनसिटिएको नर्म्स छ है, क्राइटेरियाहरू धेरै फुलफिल गर्नुपर्छ र यो अपोइन्टमेन्टमा चाहिँ अब त्यो क्राइटेरियाहरू नहेरिकन अपोइन्टमेन्ट दिएको छ है। र त्यो चाहिँ हाम्रो पहाडमा जुन प्रकारले हामी पछाडिएको छौँ, मैले बारम्बार यो कुराहरू राख्दै आएको हो। एनसिटीको नर्म्स अनुसार हेऱ्यौँ भने हाम्रो भाइ बहिनीले यहाँ त्यस्तो भयङ्कर ट्रेनिङ सेन्टरहरू छैन, ट्रेन्डहरू छैनन् यहाँनिर। त्यो कारणले गर्दा त्यो क्राइटेरियाहरूलाई चाहिँ अलिकति ओभरलुक गर्नुपर्छ, त्यसलाई अलिकति हटाएर अलिकति त्यसलाई ओभरल्याप गरेर यहाँनिर चाहिँ रिल्याक्सेसन दिनुपर्छ भन्ने चाहिँ बोर्डको फर्स्ट मिटिङदेखि लास्ट इयरदेखि मैले यो कुरा चाहिँ उठाएको हो। र योपालिको अपोइन्टमेन्टमा चाहिँ त्यो कुराहरूलाई एनसिटीको नर्म्सहरूलाई चाहिँ अलिकति अनदेखा गरेर अपोइन्टमेन्ट दिएको छ कि, र यसलाई चाहिँ म चाहिँ एकदमै पोजिटिभली लिन्छु। र यसले गर्दाखेरि चाहिँ अब 652जना जुन चाहिँ मेरो डिस्ट्रिक्ट कोटा स्कुल बोर्डमा भ्याकेन्सी छ, अब अघि भर्खर मैले चेयरम्यान र भाइस चेयरम्यानलाई भेटेर डेपुटेसन पनि दिएँ, इन राइटिङ पनि म अहिले पठाउँदैछु, अहिले अफिस जाने बित्तिकै इन राइटिङ पनि पठाउँदैछु। मैले चाहिँ यसलाई पोजिटिभली लिएको छु र मैले चाहिँ मेरोबाट चाहिँ मैले उहाँहरूलाई लिखित रूपमा के दिँदैछु भने भर्बली पनि भने र अब लिखित रूपमा पनि म पठाउँदैछु। त्यो के हो भने जुन चाहिँ 121जनालाई अपोइन्टमेन्ट दियो त्यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ, from the depth of our heart म धन्यवाद म दिन्छु। तर जसरी यो अपोइन्टमेन्ट हुँदैछ त्यसरी नै अब रेस्ट जुन चाहिँ थाँतीमा रहेको 2015देखि थाँतीमा रहेको जुन चाहिँ मेरो भ्याकेन्ट पोस्टहरू छ त्यो पोस्टहरूमा पनि यसरी नै अन भेरिफिकेसन, सिम्पल भेरिफिकेसन, जिटिएले भेरिफिकेसन गरेर हाम्रो नानीहरूले अपोइन्टमेन्ट पाउनुपर्छ है। जुन चाहिँ क्राइटेरिया पुगेन भने पनि त्यो नानीहरूले चाहिँ त्यहाँ पाउनुपर्छ। तर क्राइटेरिया भन्दाखेरि अहिले 2 वर्षको डिएलएड गरेकै हुनुपर्छ। आज हेर्नुहोस् कतिजना नानीहरू एकदम फर्स्ट डिभिजन पास गरेर एकदम गरिब भएकोले गर्दा पढ्नु सकेको छैन, एचएस फर्स्ट डिभिजन गरेर बसिरहेको छ। अब उनीहरूले त कहीँ पनि चान्स पाउँदैन नि त। तर आजको यो अपोइन्टमेन्ट हेर्दाखेरि चाहिँ हिजोको जुन चाहिँ अपोइन्टमेन्ट भयो यसलाई चाहिँ हामीले आधार मानेर हिँड्यौँ भने त्यो नानीले एटलिस्ट प्राइमेरीमा त उसले चान्स पाउनु सक्छ। So that after getting the job उसले फेरि ट्रेनिङ लिइहाल्छ, तालिम लिइहाल्छ। र यो हामीले एकदमै पोजिटिभली लिएर चाहिँ हाम्रो जति पनि अनइम्प्लोइड भाइ बहिनीहरू छन्, शिक्षाको स्कुलहरूमा पनि शिक्षक शिक्षिकाहरू छन्, भलिन्टियरहरू छन्, उहाँहरूलाई कसरी अब्जर्भ गर्नुपर्ने हो भनेर हामी अब लबी मिलाएर हामी काम गर्दैछौँ। र I hope West Bengal गभर्मेन्टले यसलाई पोजिटिभली लिएर धेरै नै छिटो एकदमै भेरी सर्टली हामीले एउटा कुनै न कुनै एउटा अर्डर हामीले पाउँछौँ भन्ने सङ्केत मैले पाएको छु। विकल्प भन्दा नोकरी नै पाएन र अब सङ्गठन चाहिँ नोकरीकै लागि गर्छ भन्ने कुरो पनि होइन। सङ्गठन एउटा अम्ब्रेला हो, छाता हो, जसको मुनि चाहिँ मेम्बरहरूलाई दुःख पर्दा, घाम लाग्दा ओत लाग्ने ठाउँ सङ्गठन हो, पानी पर्दा ओत लाग्ने ठाउँ चाहिँ सङ्गठन हो। र सबैले अलिकति what is सङ्गठन, अर्गनाइजेसन के हो है, एम्स एन्ड अब्जेक्टिभ्स हो, त्योहरू पनि बुझ्नुपर्छ। अब सङ्गठनमा मेम्बरसिप पाउने बित्तिकै नोकरी पाउँछ भन्ने त्यो कुरो पनि होइन। र अब नोकरी पाएन र अर्को विकल्प रोज्छु भन्ने चाहिँ अब त्यो एभ्रिबडी is liberal, अब सबैले त्यो लिबरली लिनु सक्छ होइन, डिसिसन लिनु सक्छ। तर यहाँनिर चाहिँ नोकरी पाउँदैन भन्ने कुरो होइन। यहाँनिर यति बेसी स्रोत छ दार्जिलिङमा, बुझ्नुभयो त। दार्जिलिङमा आज बेकारी समस्या कहाँ कहाँ छैन। आज मोदीले भन्दैछ 2 लाख मान्छेलाई चाहिँ म अपोइन्टमेन्ट दिन्छु भनेर प्राइम मिनिस्टरले भन्दैछ। अब भन्नुहोस् भनेपछि अनइम्प्लोइमेन्ट प्रब्लम कहाँ छैन? All over the country unemployment problem छ। तर मलाई चाहिँ लाग्छ दार्जिलिङमा यति बेसी सोर्स छ इम्प्लोइमेन्ट जेनेरेट गर्नुको लागि, यति बेसी हामीले सोर्सेसहरू छ यहाँनिर, र त्यसलाई चाहिँ ठिकसँग हामीले ट्र्याकमा ल्याउन सक्यौँ भने यहाँको अनइम्प्लोइमेन्ट प्रब्लम चाहिँ सल्भ भएर जान्छ। अनि यसै सन्दर्भमा म भन्छु, not only in school, primary स्कुलमा मात्र होइन, अलमोस्ट अल the डिपार्टमेन्ट्समा भ्याकेन्सिजहरू छ। किनभने डिजेसीको पालिदेखिको यहाँ रिक्रुटमेन्ट भएको छैन। डिजेसीलाई पनि अर्डर गभर्मेन्टले, वेस्ट बेङ्गल गभर्मेन्टले पावर दिएको थियो, सी ग्रेड डी ग्रेडहरूलाई चाहिँ अपोइन्टमेन्ट दिनु सक्छ भनेर डिजेसीको पालादेखिको दिएको, तर यहाँ बस्नेहरूले चाहिँ गर्नु सकेन। I don't know why. अब यसको आन्सर त मेरोमा छैन, उनीहरूले किन गर्नु सकेनन्। तर अहिलेको बोर्डले we are trying our level best to establish recruitment board in the hill, र यो जति पनि भ्याकेन्सिजहरू छ त्यो भ्याकेन्सिजहरूमा चाहिँ हामी इम्प्लोइमेन्ट दिने चाहिँ हामी जोडतोडले हामी कोसिसमा छौँ। र जस्तै आइटिआईलाई पनि अहिले टुङ आइटिआईलाई एउटा अर्डर आएको छ जिटिएमा कि टुङ आइटिआईमा पनि रिक्रुटमेन्ट बोर्ड फर्म गरेर इम्प्लोइमेन्ट दिनु सक्छ भनेर आएको छ। भनेपछि आइटिआईमा आयो भनेपछि why not in other departments, same follow भएर जान्छ। र तर यहाँ चाहिँ खोज्ने मान्छे चाहिँ नभएको र खोज्ने मान्छेले ठिक ठाउँमा चाहिँ नखोजेको, पूर्व जाने पर्ने बेलामा उत्तर जान्छ, उत्तर जानु पर्ने बेलामा दक्षिण जान्छ। त्यो कारणले गर्दा यहाँ हाम्रो मान्छे चाहिँ यहाँ इन जेनरल भिक्टिमाइज भएको छ मेरो ओपिनियनमा, र हामी लागि परेको छौँ र जनताले साथ दिनु पर्यो। Rome was not built in a day, एकै दिनमा रोम त बिल्ड भएको थिएन।
होइन? त्यो कारणले गर्दा सबैजना यस च्यानलको माध्यममै म भन्छु, सबैले अब एउटा बाटो खोलिएको छ, इम्प्लोइमेन्टको अपोइन्टमेन्ट पाउने बाटो खोलिएको छ, सबैजनाले साथमा साथ दिएर अघि बढौँ। र जातिको मुद्दा जस्तै हिजो पनि म पनि आज पनि अलिकति बोलिहाल्छु, तपाईँहरूले कति टाइम दिनुहुन्छ। र हिजो सिएमले, सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ चौरस्ताबाट आज नेसनल आइडेन्टिटी गोर्खाको छ जुन चाहिँ, त्यसको लागि चाहिँ म भरपुर सहयोग गर्छु भन्ने जुन चाहिँ पब्लिकली उहाँले एउटा हामीलाई कमिटमेन्ट दिनुभएको छ, त्यो चाहिँ हाम्रो लागि एउटा हिस्टोरिक कमिटमेन्ट हो from the Chief Minister of West Bengal। यस्तो खालको आश्वासन अहिलेसम्म कुनै पनि चिफ मिनिस्टरले दिएको थिएन। र अहिले गोजमुमोको हाम्रो पहिलो मुद्दा नै छ हाम्रो नेसनल आइडेन्टिटी क्राइसिस जुन चाहिँ छ, हामी त्यो चाहिँ योपालि हामी मिटअप गर्छौँ भन्ने हाम्रो प्रथम मुद्दा यो लिएर हामी हिँड्दैछौँ। त्यो कारणले गर्दा हिजो सिएमले जुन चाहिँ आज उहाँले भर्सन बोल्नुभएको छ आइडेन्टिटी क्राइसिसको लागि, गोर्खाको लागि, त्यसको निम्ति म यस माध्यम च्यानलको माध्यमबाट उहाँलाई फेरि धन्यवाद दिन्छु। नारी मोर्चाको तर्फबाट पनि, डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र उहाँकै टेन्योरमा हामीले आइडेन्टिटी क्राइसिस हाम्रो गोर्खाको, यहाँको मात्र होइन, पहाडको मात्र होइन, आज भारतभरि छरेर बसेको गोर्खाको जुन चाहिँ राष्ट्रिय चिनारीको प्रश्न छ, त्यो चाहिँ हामीले मिटअप गर्नु सकौँ भन्ने यही म कामना राख्छु। र यसको निम्ति हामी 24 घन्टा हामी लागि पर्नेछौँ।